गलातीको किताब 5 अध्याय, यो यसै लेखेको छ, म पढ्दैछु। तिमीहरू राम्रै दौडिरहेका थियौ, कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो? पावलले गलातीको मण्डलीलाई लेख्दै गर्दाखेरि पावलले एउटा प्रश्नको साथमा यो पदलाई लेखिरहेको छ। त्यहाँनिर के लेखेको छ भनेदेखिलाई नि, तिमीहरू राम्रै दौडिरहेका थियौ, कसले तिमीहरूलाई सत्यता पालन गर्न बाधा दियो? विश्वासको दौडलाई तिमीले राम्रो दौडिरहेको थियौ, धार्मिकताको दौडलाई तिमीले राम्रो दौडिरहेको थियौ, सत्यताको दौडलाई तिमीले राम्रो दौडिराखेको थियौ, तर कसले तिमीलाई बाधा दियो कि त्यो दौडदेखि तिमी बत्त्यौ या तिमी त्यो दौडलाई तिमीले दौड्न छोड्यौ? पावलले यहाँनिर एउटा प्रश्नलाई सोधिरहेको छ। क्रिस्चियन जीवन चाहिँ एउटा दौड हो मेरो प्रियहरू, अनि मुकुटको दौडमा हामी हरेक व्यक्ति दौडिराखेका छौँ। हामी दौडिराखेका छौँ प्रभुको आगमनतर्फ, हामी दौडिराखेका छौँ उहाँलाई भेट्नको निम्ति, हामी दौडिराखेका छौँ उहाँको आउने महिमालाई हेर्नको निम्ति, हामी दौडिराखेका छौँ थुमाको विवाहतर्फ। थुप्रो कुराहरू छ, आउने दिनको कुरा गर्दैछु मेरो प्रियहरू। सायद कतिजनालाई यो कुरा तपाईँले बुझ्नु पनि भएको छैन। हामी दौडिराखेका छौँ, विश्वासको दौड नि दौडिराखेका छौँ। यसकारण त पावलले दोस्रो तिमोथी त्यसको 4 अध्यायको नि 6 अनि 7 मा नि उसले शक्तिशाली कुरालाई भन्न सके, मैले असल लडन्त लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु। यो मान्छेले नि, पावल पनि त्यो दौडमा दौडेको मान्छेले चाहिँ यही मान्छेले हो गलातीलाई सोध्दै गरेको। तर त्यो मान्छेले सोध्दैछ यो प्रश्न, जसले आफ्नो जीवनको दौडलाई राम्रो प्रकारले दौडे, जसले आफ्नो जीवनको दौडलाई चाहिँ नि निशानातर्फ ऊ पुग्नुपर्ने ठाउँमा पुग्न सके, जसले लक्ष्यमा पुग्नुपर्ने, जुन डेस्टिनेसनमा पुग्नुपर्ने त्यो व्यक्ति नि पावल नि त्यो डेस्टिनेसनमा पुग्न सके। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। अब हामी अन्तिम पुस्ता पनि यही दौडमा हामी दौडिराखेका छौँ। हामी दौडिराखेका छौँ विश्वासको दौडमा, हामी दौडिराखेका छौँ जीवनको दौडमा, हामी अगाडि बढिराखेका छौँ। दिन प्रतिदिन समय बितेर गइरहेको छ, दिन प्रतिदिन महिना बितेर गइराखेको छ, दिन प्रतिदिन यी सालहरू बितेर गइराखेको छ। 1 साल, 2 साल, 3 साल भन्ने कतिवटा गन्ती गऱ्यौँ, कतिवटा बिताइसक्यौँ, कतिवटा बर्थडेहरू बिताइसक्यौँ। एफिडेभिट गर्दा पनि पुगेको छैन। बर्थडे त हामी एफिडेभिट गर्छौँ नि, हो कि भन्नुहोस् त? लास्टमा गालाको चाउरीले बताइदिन्छ। जीवनको दौड पनि मान्छे दौडिरहेको छ मेरो प्रियहरू, हामी दौडिराखेका छौँ। राम्रोसितले सुन्नुहोस् ध्यान दिएर। आज म जसै प्रार्थनामा थिएँ नि, पवित्र आत्मा प्रभुले मलाई यही कुरा भन्नुभयो, अनि जुन कुरा भन्नुभएको छ म आज त्यही कुरा बोल्दैछु मेरो प्रियहरू, ध्यान दिएर सुन्नुहोस्। त्यो दौडमा नि हामी दौडिराखेको छौँ, तर नि यो दौडमा दौडिँदै गर्दाखेरि नि धेरै मान्छे नि विश्वासको दौडमा कुद्ने मान्छेहरू चाहिँ नि रोक्यो, उनीहरू लक्ष्यमा पुग्न सकिराखेको छैन। आज यदि मैले तपाईँलाई यहाँ अगाडि बोलाउँदिनँ, म तपाईँलाई सोध्दिनँ पनि तपाईँ किन रोकिनु भयो भनिकन, तर प्रश्न चाहिँ यो छ, तपाईँको दौड के रफ्तारको साथमा तपाईँ लक्ष्यतर्फ दौडिँदै हुनुहुन्छ? तपाईँ दौडिँदै हुनुहुन्छ तपाईँको दौड, या तपाईँ कहाँ बिसाएको तपाईँलाई थाहा भयो या थाहा भएको छैन? सायद कतिजनाको जीवनमा चाहिँ नि रेस स्टार्ट पनि गरेको छैन होला। कतिजनाको जीवनमा नि तपाईँ त्यो पोइन्टमा आइकन तपाईँ रोकिनु भयो, जुन पोइन्टमा चाहिँ तपाईँको जीवनमा नि घटनाहरू घट्यो, तपाईँको जीवनमा नि केही कुरा भयो, अनि त्यो कुराले तपाईँको जीवनलाई रोकिदियो। आज कतिजना नि यो बुलाहटको दौडलाई पुरा गर्न सकिराखेको छैन। कतिजनाले नि आफ्नो जीवनमा पाएको नि वरदानको दौडलाई नि उसले पुरा गर्न सकिरहेको छैन। केही न केही कुराले उसले पाएको कुरा, उसले रिसिभ गरेको कुरालाई नि उसको जीवनमा नि रोकिराखेको छ। अनि शैतान सफल भइरहेको छ मेरो प्रियहरू। शैतान चाहिँ कहाँनिर सफल भइरहेको छ भने तपाईँको जीवनको दौडलाई रोकिदिनु हो। शत्रु नि कहाँनिर नि डराउँछ भनेर नि शत्रु चाहिँ नि दौडमा नि रफ्तारको साथमा अगाडि कुद्ने व्यक्तिसँग डराउँछ। शत्रु चाहिँ नि एक्टिभ मान्छेसँग डराउँछ। शत्रु चाहिँ नि पवित्र आत्माले भरेका मान्छेसँग डराउँछ। शत्रु चाहिँ नि येशू ख्रीष्टको डर अनि भय साथमा जिउने मान्छेसँग डराउँछ। शत्रु चाहिँ नि परमेश्वरको वचन पालन गर्ने व्यक्तिसँग डराउँछ।
शत्रु चाहिँ नि सत्य बोल्ने मान्छेसँग डराउँछ, तर शत्रु चाहिँ झुट बोल्ने, पाप गर्ने, हरेक कुरामा गिर्ने, लड्ने मान्छेसँग शत्रु डराउँदैन। शत्रुलाई चाहिँ थाहा छ, यदि दौडलाई रोक्नु हो भनेदेखिलाई मान्छेको जीवनमा घटनालाई घटाइकन त्यो मान्छेको जीवनलाई रोकिदिन्छ। आज संसारमा हेऱ्यो भने क्रिस्चियन जीवन नि काहीँ न काहीँ आइकन अड्किएको छ, काहीँ न काहीँ आएर नि ऊ ग्रोथ हुन सकेको छैन, काहीँ न काहीँ आइकन ऊ फस्टाउन सकेको छैन, काहीँ न काहीँ आइकन उसको जीवनमा विजय आउन सकेको छैन, काहीँ न काहीँ आइकन उसको जीवनमा नि देख्नुपर्ने प्रोग्रेस, देख्नुपर्ने आशिष, देख्नुपर्ने विषयका कुराहरू देख्न सकिरहेको छैन। किन? केही न केही घटना घट्यो, केही न केही घटना घट्यो, केही न केही घटना घट्यो, केही न केही घटना घट्यो। अब कहाँ कुकुरलाई हेरिरहेको केटाहरू, यहाँ कुकुर देखेको छैन कहिले पनि? यस्तो छ त मान्छे। कहाँ म दौडको कुरा गर्छु, कुकुर भुक्यो, कुकुरलाई हेर्छ कि भुक्ने फर्केर। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, म यो कुरामा सिरियस छु आज। यो नि ठट्टा होइन। यो बुझ्नु भएन भने तपाईँको जीवनमा नि एक दिन नि रियलाइजेसन बाहेक के पनि रहँदैन। तपाईँको जीवनमा नि नरकुण्ड चाहिँ नि रियलाइज मात्रै हुन्छ अरे मान्छेले, पश्चाताप छैन त्यहाँनिर, त्यहाँनिर छुटकारा छैन, त्यहाँनिर कुनै कुरा छैन, त्यो चाहिँ रियलाइज गर्नु मात्रै हो। थुप्रो मान्छेको जीवनमा चाहिँ रियलाइज हुन्छ। मैले थुप्रो मान्छेलाई जीवनमा नि सेवकाईमा अगाडि बढ्दै गरेका मान्छेहरूलाई देखेको, जुन दौडमा नि उनीहरू अगाडि कुद्दै थिए। कोही मभन्दा अग्रजहरूलाई देख्छु, जो चाहिँ नि हामीले सेवकाई सुरु गर्नुभन्दा अगाडि उनीहरू अगाडि दौडमा दौडिराखेका थिए। तर एउटा खास गरेर यस्तो खालको पोइन्ट आयो, म आज उहाँहरूलाई देख्दिनँ। त्यो रेसदेखि नि, विश्वासको दौडदेखि, त्यो रेसदेखि नि उहाँ नि कहाँनिर गायब भयो भयो थाहै छैन। मेरो प्रियहरू, आज तपाईँको दौडमा तपाईँ कहाँ हुनुहुन्छ? क्रिस्चियन जीवनको दौडमा कहाँ हुनुहुन्छ? विश्वासीको दौडमा तपाईँ कहाँ हुनुहुन्छ? तपाईँले प्रभुलाई प्रेम गर्ने दौडमा तपाईँ कहाँनिर हुनुहुन्छ? तपाईँ आज यहाँनिर हुनुहुन्छ, तर तपाईँको दौड चाहिँ तपाईँ कहाँ आइपुग्नु भयो? शरीर मात्रै यहाँनिर छ कि साँच्चै प्रभुलाई प्रेम गर्ने शरीर, प्राण अनि आत्माले उहाँलाई महिमा दिनको निम्ति, उहाँलाई आराधना गर्नको निम्ति यहाँनिर हुनुहुन्छ? धेरै मान्छेको जीवन नि त्यो रेसदेखि नि कतिचोटि बाहिर जान्छ, थाहै हुँदैन। असलै प्रकारले दौड्दै गरेको हुन्छ, राम्रै प्रकारले दौड्दै गरेको हुन्छ, तर नि एउटा टाइम आउँछ नि हो, गायब हुन्छ त्यो मान्छे। सेवकाईमा देख्दै गरेका मान्छे, अगाडि गाउँदै गरेको मान्छे, अगाडि उभ्रिँदै गरेको मान्छे है, अलिकति हाइलाइटमा, अहिले अब हाम्रो क्रिस्चियन भाषा चलाउँछु, अलिक हाइलाइटमा आउँदै गरेको मान्छे गर्छ होला भन्यो, गायब, त्यो दौडबाट गायब। मेरो प्रियहरू, त्यो दौडदेखि नै मान्छे गायब हुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ माथि? गुड, खुसी लाग्यो। कुरा बुझ्नु जरुरी छ मेरो प्रियहरू। देख्दै गरेको हुन्छ, तर अचानक गायब हुन्छ, अचानक आउनु छोड्छ, अचानक नि देखा पर्नु छोड्छ, अचानक नि गाउने मान्छेले गाउनु छोड्छ, अचानक प्रार्थना गर्ने मान्छेले प्रार्थना गर्नु छोड्छ, अचानक बोल्ने मान्छेले बोल्नु छोड्छ, अचानक नि एउटा काउन्सिलर हो, काउन्सिलिङ गर्ने पवित्र आत्माले भरेका मान्छेले अचानक नि काउन्सिलिङ गर्नु छोड्छ। उसले पाएको जिम्मेवारीदेखि नि ऊ अचानक नि गायब हुन्छ। अनि के भन्छ याद छ? अब क्रिस्चियन वर्ल्डको सबैभन्दा ठुलो झुटलाई आज नि यहाँनिर म तपाईँलाई भनिदिउँ। के भन्छ याद छ? प्रभुले मलाई विश्राम गर्नु भन्नुभएको छ। हजुर, हजुर, प्रभुले मलाई यहाँनिर रोकिनु भन्नुभएको छ। त्यसै जान्छु भन्दैन, प्रभुले मलाई केही समयका लागि अलग्गै बस्नु भन्नुभएको छ। नभन्दैन होइन मेरो प्रियहरू, म क्रिटिसाइज गरेको होइन, प्रभुले भन्नुहुन्छ सो मेनी टाइम्स। तर त्यो चाहिँ अझ रेस्ट गरेपछि चाहिँ नि अझ स्पिड कुद्नुको लागि। सो मेनी टाइम्स कस्तो हुन्छ नि, अस्ति हामीले काठ लिएर आयौँ, अनि उकालो, ठाडो उकालो, यस्तो उकालो रहेछ, आजसम्म मेरो नि यो मासु दुख्दैछ यता र यताको। अब सबैले सम्झिनुहोस् कस्तो चाहिँ उकालो थियो होला। के दिनमा भुँडी लागेछ भन्ने चाहिँ सुपर रियलाइज भयो। बुढियाले भनेको आँखामा झलझल आयो डियर, तिमीले भनेको राइट रहेछ। भुँडी नलगाउन, भुँडी नलगाउन भन्थ्यो है। अनि मैले चाहिँ सम्झिन्थेँ यो भुँडीको चाहिँ के चाहिँ दोष छ।
बोक्नु सकिरहेको छु, हिँड्नु सकिरहेको छु। हो रहेछ नि हौ। त्यो उकालोमा त आम्मा हो, भ्याटक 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 भ्याटक, काम लागेन। डन्ठी टेक्दा पनि काम लागेन। यही जुत्ता लाएर यसको राम्रो छ ग्रिप। यत्रो बाटो उकालो ठाडो घससस ओह्रालै सुल्केला जस्तो हुन्छ है। अनि डन्ठी यसो टेकेर उभिनु पर्ने यसो गरेर। अब यसो फ्री बस्छु भने तल सुल्केर गइहाल्छु, त्यस्तो उकालो। तर नि हाम्रो केटाले मजाले काठ बोक्यो। अनि केटाहरू के गर्थ्यो थाहा छ? बिसाउँदाखेरि चाहिँ नि प्राणै छोड्थ्यो भुइँमा। बिसाइ चाहिँ त्यस्तो थियो केटाहरूको, नै जुत्ताको माया, नै लुगाको माया, नै धुलो छ, केही वास्ता छैन। कसरी सुत्यो म तपाईँलाई देखाइदिन्छु अब। देख्नुभयो? यस्तो भइन्जेल चाहिँ त्यो मान्छे कस्तो चाहिँ गलेको होला। अब कुरा चाहिँ यहाँ आउँछ। तर पनि त्यो गलिसके चाहिँ नि भा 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 भइरहेछ। त्यहाँदेखि फेरि ऊ कुल भइसकेपछि सेसे हरायो, फेरि काठ बोकेर उकालो। यो बिसाइ चाहिँ राइट हो मेरो प्रियहरू, तर नि यो बिसाइ चाहिँ रङ हो। बुझ्नुभयो? क्रिस्चियन जीवनमा नि तपाईँको यो यसो फ्ल्याट बिसाउनुहोस् बरु, नो प्रब्लम, उठेर फेरि कुद्नुपर्छ। गालामा हात लगाएर बिसाउनु चाहिँ खतरा कुरा हो। फेरि त्यो मान्छेको माइन्डमा चाहिँ जजमेन्टल थट्सहरू आइराखेको हुन्छ, या त्यो मान्छेले नि मान्छेलाई न्याय गर्दै गरेको हुन्छ, अनि त्यो मान्छेले मान्छेलाई क्रिटिसाइज गर्दै गरेको हुन्छ, अनि त्यो मान्छेको जीवनमा नि सायद नि थुप्रो कुरा नि हीन भावनाहरू, गिल्टका कुराहरू, घोचाइका कुराहरू, भनाइका कुराहरू, थुप्रो कुराहरू उसको जीवनमा आइरहेको। बोल्न चाहेको कुरा चाहिँ यो हो, क्रिस्चियन जीवनको दौडलाई प्रभुले दौडिनु लगाउनु भएको छ रोकिनको लागि होइन। प्रभुले दौडिनु लाउनु भएको छ लक्ष्यमा पुग्नको लागि हो। आमेन, आमेन। प्रभु बिसाउने मान्छेसँग खुसी हुनुहुन्न मेरो प्रियहरू। प्रभु बिसाउने मान्छेसँग खुसी हुनुहुन्न। प्रभु रोकिने मान्छेसँग खुसी हुनुहुन्न। प्रभु त्यो मान्छेसँग खुसी हुनुहुन्छ जो बिसाए, थाकेर लड्यो, तर फेरि उठिकन फेरि उसको आफ्नो दौडमा अगाडि बढ्दैछ। फेरि पनि ऊ आउँदैछ त्यही ठाउँमा, फेरि पनि ऊ फेरि देखा पर्दैछ। तर पवित्र आत्मा प्रभुले चाहिँ नि कहिले पनि यो कुरा चाहनुहुन्न, तपाईँको जीवन चाहिँ नि त्यो दौडदेखि बाहिर भएको। हजुर, यत्रो वर्ष जमाना मिनिस्ट्री गरेँ मेरो प्रियहरू, लाखौँ मान्छेलाई भेटेँ होला, करोडौँ त भन्नु मिल्दैन, लाखौँ चाहिँ पक्कै भेटेको छु। लाखौँ मान्छे नि जीवनको दौडमा मैले देखेँ, कोही लक्ष्यमा अगाडि पुगिरहेको छ, तर कोही चाहिँ नि हरायो। इभन मेरो मेमोरीबाट पनि त्यो मान्छेको नाम बिर्सिसकेँ। म संसारको मान्छेको कुरा गर्दैछु। म एउटा सानो सेवकले त्यो कुरालाई देख्यो भने प्रभुले कस्तो कुरालाई चाहिँ देखिरहेको होला। मैले बोलेको कुरा बुझ्नुभयो? त्यो दौडमा कुदिरहेको थियो, त्यो दौडमा ठिकै नै थियो। त्यो दौडमा नि उसले पनि भन्थ्यो, म नि प्रभुको राज्य ल्याउने व्यक्ति बनिन्छु, म नि मेरो जीवनको बोलाहटलाई थामिराख्छु, म नि मेरो जीवनमा भएको हरेक कुरालाई चाहिँ नि म चलाउने व्यक्ति बनिन्छु, म नि मेरो जीवनमा राखेको हरेक कुरालाई चाहिँ प्रभुको महिमाको निम्ति चलाउँछु, खर्च गर्छु, म उभिन्छु, म एभाइलेबल हुन्छु। तर समय आयो, तिनीहरू कहाँ छन् त? खोइ तिनीहरू जो चाहिँ अघि दौडिरहेका थिए? खोइ तिनीहरू जो चाहिँ भन्थे म लक्ष्यमा पुग्छु? खोइ तिनीहरू जो चाहिँ भन्थे म चाहिँ मेरो जीवनको हरेक कुरालाई थामिराख्छु? खोइ तिनीहरू जसले चाहिँ भन्थे म प्रभुको लागि लामो माया गर्छु? त्यो दौडदेखि नि हराए। म एउटा घटनालाई सट्टै भन्छु, त्यसले गर्दा तपाईँलाई बुझ्न सजिलो हुन्छ। मत्तीको किताबको 26 अध्यायमा नि जब येशू ख्रीष्टलाई पक्ड्यो, नपल्टाउनुहोस्, तपाईँले सुन्नुहोस्, तपाईँलाई याद छ, घरमा डल्लै पढ्नुपर्छ अब गएर, हुन्छ? मत्तीको 26 अध्यायमा नि येशू ख्रीष्ट गेत्सेमनीको बगैँचामा छ। अनि गेत्सेमनीको बगैँचामा येशू ख्रीष्टले के भन्नु भने नि, परीक्षा आउँदैछ, प्रार्थना गर। धेरै वर्ष प्रभुसँग नि त्यो चेलाहरू बसिरहेको छ। एकछिनमा नि 11 जना छ, 12 जना, 12 वान चाहिँ कहाँनिर छ भन्नुहोस् त? मन्दिरको पुजारीमा छ। म यीशुलाई पक्राइदिन्छु, के दिने? गेत्सेमनीको बगैँचामा एकछिनमा आयो, प्रभु प्रार्थना गर्दै हुनुहुन्थ्यो।
अरू सबै नि त्यो दौडमा नि, प्रेयरको दौडमा नि ठस्स निदाइरहेको छ। प्रभु आएर के भन्यो? ए, तिमी त निदाइरहेको छौ, तिमी एकछिन पनि तिमीहरू खडा हुन सकेनौ। त्यहाँनिर नि पत्रुस छ, जसले चाहिँ पत्रुसले के भनेको थियो भन्नुहोस् त, म तपाईँको निम्ति नि जेल जानु परे पनि जान्छु, तपाईँको निम्ति मर्नु परे पनि मर्छु, म जे पनि गर्छु। प्रभुले फनक्क फर्केर भनेको थिए, आज बिहानी भाले बास्नभन्दा अगाडि तिमीले मलाई इन्कार गर्छौ, तिमीले मलाई इन्कार गर्छौ है। पत्रुसले कदापि गर्दिनँ, ओभर कन्फिडेन्ट। तर येशू ख्रीष्टलाई जब पक्रियो, येशू ख्रीष्टलाई लग्यो, अनि येशू ख्रीष्टलाई नि लाँदाखेरि एउटा नोकर्नीले सोध्दैछ पत्रुसलाई, तिमी पनि यही येशू ख्रीष्टसँग थियो होइन? उसले के भनेछ? कसम खाएर श्राप्दै के भनेको छ? म उसलाई चिन्दै चिन्दिनँ। कुरा बुझ्दै हुनुहुन्छ? त्यो दौडमा कुद्दै थियो त अन्त। तर जुन दौड चाहिँ नि येशू ख्रीष्टले पापलाई कचौरालाई पिउने दौडमा, जुन चाहिँ दौडमा चाहिँ प्रभुलाई कष्ट भइरहेको छ, जुन चाहिँ दौडमा चाहिँ नि प्रभुको शरीरबाट चाहिँ नि त्यो पसिनाको थोपा पनि नि एउटा रगतमा परिवर्तन भइसकेको छ, कष्ट छ, पीडा छ। अनि येशू प्रभु आफैले यो कुरा भन्दै हुनुहुन्थ्यो, पिता हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। जुन ठाउँमा चाहिँ प्रभुलाई प्रार्थना गरिदिने मान्छे चाहिएको छ, जुन ठाउँमा चाहिँ प्रभुलाई साथ दिने मान्छे चाहिएको छ, जुन ठाउँमा चाहिँ नि प्रभुले भन्दैछ मसँग उभिकन प्रार्थना गर, त्यही ठाउँमा आइकन चाहिँ नि मान्छेले नि दौडलाई नि अन्त गर्दैछ। जुन ठाउँबाट चाहिँ ख्रीष्टको शक्तिशाली दौड सुरु हुँदैछ, तर मान्छेको दौड चाहिँ त्यहाँनिर अन्त हुँदै थियो। राम्रो ध्यान दिनुहोस् है मेरो प्रियहरू, प्रभुको चाहिँ शक्तिशाली क्रुसको दौड, जन्मेको उद्देश्य पुरा गर्ने दौड, पिताले जुन उद्देश्यको निम्ति पठाउनु भएको दौडलाई पुरा गर्ने निम्ति ख्रीष्ट चाहिँ त्यहाँदेखि अगाडि बढ्दैछ, तर मान्छे चाहिँ छोडिँदै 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 जाँदैछ। त्यति बेला मान्छे थिएन, त्यो दौडमा मान्छे थिएन, त्यो दौडमा मान्छे थिएन मेरो प्रियहरू। मत्ती 26, मत्ती 27लाई नि मजाले पढ्नुहोस्। मान्छे थिएन त्यो दौडमा नि येशू ख्रीष्टलाई साथ दिने खोइ, त्यो दौडमा नि आश्चर्य कर्म देखेका मान्छेहरू खोइ, त्यो दौडमा नि अन्धाहरू दृष्टि देख्ने मान्छेहरू खोइ, त्यो दौडमा नि मुर्दा बहर उठाउने मान्छेहरू खोइ, त्यो दौडमा नि प्रभुले नि आश्चर्य कर्मको गरेको रोटी अनि माछा खाने मान्छे खोइ। हेर, थिएन मेरो प्रियहरू, थिएन मेरो प्रियहरू। आजभन्दा 2000 वर्ष अगाडि त थिएन भनेदेखिलाई आज झन् आज कस्तो होला गति, आजको कस्तो होला गति मेरो प्रियहरू। मेरो प्रियहरू, दौड केले रोकिदिन्छ थाहा छ? केले चाहिँ तपाईँको रेसलाई चाहिँ रोकिदियो? केले चाहिँ तपाईँलाई नि डिस्ट्र्याक्सन लिएर आयो? केले चाहिँ तपाईँको नि जीवनलाई रोकिदियो तपाईँ अगाडि बढ्ने मान्छेलाई? आज तपाईँलाई नि यो कुरा सेयर गर्दैछु। थुप्रो मान्छे रोकेको छ। तपाईँ भन्नुहुन्छ होला म अगाडि बढिरहेको छु। सङ्गति आउनु र जानु नि दौड पुरा गरेको होइन मेरो प्रियहरू। आज म तपाईँलाई क्लियर कट भन्यो, सङ्गतिमा नि तपाईँको हाजिरा लगाउनु, प्रेजेन्ट हुनु मात्रै त्यसले चाहिँ जीवनको दौडलाई पुरा गरेको होइन। धेरैचोटि मान्छेको नि एटेन्डेन्स हेर्दै गरेको हुन्छ। म तपाईँलाई आज क्लियर कट भन्दै, एटेन्डेन्स नि चाहिँदैन प्रभुलाई। प्रभुलाई चाहेको छ नि ओबिडियन्ट, प्रभुले बोल्नु भएको कुरालाई पुरा गर्ने व्यक्तिलाई चाहेको छ। आमेन। अनुहार देखाएर मात्रै हुँदैन। हामी मान्छेलाई चाहिँ संसारमा अनुहार देखाउँदा काफी छ। जस्तो जीवन जिएन अनुहार देखाएन भइहाल्यो, माई म छु, त्यति काफी छैन मेरो प्रियहरू, त्यति चाहिँ नि काफी छैन। आज गहिरो कुरालाई सुन्नुहोस्। जीवनमा नि मान्छेको जीवनको दौड नि हराउँदै जान्छ। त्यो दौड नि बस यहाँ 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 मालिन यहाँ यहाँ बस तपाईँको। अब चाहिँ म त्यो उफ्रिस भन्छ, म तल स्वाट लाउँछु। अब हेरिरहेको छु म।
सुन्नुहोस्, यो नानीलाई तर्साएको, तपाईँ नतर्सिनुहोस्। उसले फुपूलाई सुन्नै दिएको छैन। दौडलाई नि रोकिदिन्छ, दौडलाई रोकिदिन्छ। थुप्रो घटनाहरू छ मान्छेको जीवनमा। आज म तपाईँले नि जब म बोल्दै जान्छु, तपाईँको जीवनलाई नि हेर्न थाल्नुहोस्। जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, जुन दिन तपाईँले आफ्नो जीवनलाई नि प्रभुको हातमा समर्पण गर्नुभयो, त्यो दिनलाई सम्झिनुहोस् मेरो प्रियहरू। त्यो दिन र आज तपाईँ कहाँ आइपुग्नुभयो? त्यो दिन सम्झिनुहोस् जुन दिन तपाईँले छुटकारा पाउनुभयो पापदेखि। त्यो दिन सम्झिनुहोस् जुन दिन तपाईँले नि मिनिस्ट्री गर्नेहरूलाई यो कुरा भन्छु, त्यो दिन सम्झिनु जुन दिन चाहिँ आफ्नो लाइफलाई नि प्रभुलाई डेडिकेट गर्यो। प्रभु मेरो जीवन चाहिँ म तपाईँलाई दिन्छु। खै त्यो मान्छेहरू, खै त्यो मान्छेहरू, खै त्यो लाइफ डेडिकेट गरेका मान्छेहरू, खै त्यो मान्छेहरू कहाँ पुगे तिनीहरू? केले निल्यो तिनीहरूलाई? कहाँनिर हराए उनीहरू? अब यो भनेको जज गर्यो। जज गर्ने भए नि यो वचन बोल्ने थिइनँ मेरो प्रियहरू। माया गर्छु र प्रभुले भन्नुभएको वचनलाई आज बोल्दैछु मेरो प्रियहरू। खै उनीहरू कहाँ छन्? उनीहरू के गर्दैछन्? उनीहरू ठुस्केका मान्छे के गर्छ भन्नुहोस् त? म थुप्रोचोटि मान्छेले ढाँटेको नि साह्रो हाँस उठ्छ, क्रिटिसाइज गरेको होइन कसैलाई पनि, तर म सेवकको नि जीवनमा नि घटना नि अनुभव त यति बेसी छ अनुभव। ठुस्केका मान्छेहरूले के भन्छ भन्नुहोस् त? ठिकै छ कि अब नि सबै कुरा छोडेर नि म प्रभुसँग जोडेको नि। ठुस्केको मान्छे प्रभुसँग जोडिन्छ? म छक्कै पर्छु। बोली चाहिँ नि धर्मी बोली, ओठ मात्रै स्वर्ग जान्छ होला, यति चाहिँ स्वर्ग जान्छ होला, अरू चाहिँ जाँदैन फेरि। सुन्नुहोस्, खोइ खोइ त्यो दौडमा ठुस्क्यो, म ठुस्केँ, मलाई मन दुख्यो, मलाई यो कुरा ठिक लागेन, हुँदैन। यस्तो स्पिरिचुअलाइज भएछ। अब म अलिक अलग्ग भएको, अब म बिजी भएँ कि प्रभुसँग जोडेको, म घरमै नि रुममा प्रभु आउन थाल्नु भयो नि। वाउ, रुममा प्रभु आउँदै रहेछ, अब सङ्गति नआउँदा नि भयो। रुममा प्रभु आउनु थालेछ, बाहिर ननिस्किँदा नि भयो। होइन मेरो प्रियहरू, रुममा प्रभु चाहियो। तपाईँ बाटोमा हिँड्दाखेरि प्रभु चाहियो, तपाईँ सङ्गतिमा आउँदा प्रभु चाहियो, तपाईँ हिँड्दा उठ्दा बस्दा काम गर्दा प्रभु चाहिएको हो। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। दौडमा नि मान्छे रोकिन्छ, दौडले नि मान्छे जीवनलाई नि रोकिदिन्छ थुप्रो कुराले। यहाँनिर नि एउटा घटनालाई नि म सट्टै पढ्दैछु। कुन मान्छे चाहिँ नि दौडदेखि बाहिर आउँछ याद छ? जुन मान्छे चाहिँ चोट खान्छ। थुप्रो मान्छे चाहिँ चोटले नि मान्छेको जीवनलाई नि रोकिदिन्छ, हर्ट हुन्छ। म यी दिनमा मान्छेलाई भनेको छु, कति मन दुखेको हो भनेर। तिम्रो मन चाहिँ दुख्ने लागि मात्रै बनिएको हो कि नदुख्नु लागि प्रभुले बनाउनु भएको होला? है छोरी, मन चाहिँ प्रभुले दुख्नु लागि बनाएको कि नदुख्नु लागि बनाएको होला? छोरीको के हो सुन्नु न यसो। हजुर, नदुख्नु लागि, राइट, नदुख्नु लागि। प्रभुले नि मन नदुख्नु लागि बनाउनु भएको, तर हामीलाई त कम्ती दुख्दैन। खाँदा खाँदै नि हो, मासु सक्यो कस्तो मन दुखी नि हो, मेरो लाइनको अगाडि अर्को नि ओभरटेक गरेर पसिने हो, कस्तो मन दुखी नि हो, मैले पानी खाउँ भनेर राखेको थिएँ, अर्कोले सट्टै पाएँ, कस्तो मन दुखी नि हौ। जीवनले मन त यति यतिले दुख्छ। अहिले कतिजना यो सेवामा आउँदाखेरि साथीलाई भने पर्ख ल, पर्खेर सट्टै गयो, मन दुखिहाल्यो, मन दुखिहाल्यो त्यतिमा नै। टोइलेट जाउँ न भन्यो, जाँदिनँ, एकछिन बस न भन्यो, मन दुखिहाल्यो, नजानी तिमी साथ नदिने। सुन्नुहोस्, यो स्वभाव, यो कुरादेखि बाहिर निक्लिनु जरुरी छ। यो चाहिँ नानीको स्वभावलाई त्याग्ने टाइम आयो मेरो प्रियहरू।